I take you to the candy shop.
Hello, welcome to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो लङ टाइम पछि मैले ब्लग स्टार्ट गरेँ गाइड्सहरू होइन, हेर्दै गर्नुहोस्। आजको स्पेसल डे भनेको चाहिँ शिवरात्रि भएर चाहिँ एकदम हामी शिवको वरदानहरू ट्याक्क आज पनि सायद म भ्लग स्टार्ट गर्ने थिइनँ होला। सो आज चाहिँ छुट्टै प्लान भयो क्या एक्कासी। म पनि आज ड्युटी पुरै बन्द गरेर ट्याक्क सुतिरहेको थिएँ। बिन्दासले रुमको हालत त्यस्तो छ, अल्छी लागेर पुरै सुतिराख्दै थिएँ। फेरि उता गाउँमै रमाइलो साथीभाइहरू मामाहरू गर्ने कुरा भएछ, सल्लाह भएछ। फेरि म उता जानुको लागि साथी एउटा लिनु आउँदै होला। त्यो साथी पनि ए गाउँमा एउटा मन्दिर छ चारढुङ्गे भन्ने, त्यहाँनिर जाउँ भनेर बाइक लिनु गएको थियो। लिएर आइज न त भनेर पठाएको, लास्टमा फेरि उतै रमाइलो गर्ने रहेछ। सो म सुतिराखेको, फेरि म अझ पनि भ्लग कति मेरो फोन बिग्रिएर त्यस्तै कति 6 मन्थ जति भयो होला मैले भिडियो बनाएको थिइनँ। म काठमाडौँ हुँदाखेरि बनाएको थिएँ, त्यहाँबाट म अझ स्टार्ट गरेँ। सो स्टार्ट गर्ने बित्तिकै म तपाईँहरूलाई हाम्रोतिरको शिवरात्रिको माहौल पनि म तपाईँलाई यसो थोरै देखाउन एन्ड पछिको लागि यसो भिडियो छोटो रमाइलो क्याप्चर गरिदिउँ कि भनेर यस्तो जाँगर चलाएँ। सो म चाहिँ उठेर साथी पनि आइपुग्नु लाग्यो होला सायद, आइपुग्नु लाग्यो भन्दा नि टाइम लाग्छ उसलाई। यहाँबाट ट्याक्क अब म उठेर मुखसुख धोएर त्यस पछाडि म चलाइदिनु पर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् तपाईँहरू पनि के कस्तो हुन्छ आजको दिन। अब साथी लिएर लिन आएर रहेछ, मेरो गाडी ल्याएर रहेछ त्यसले। होइन, सो हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। यताको गाउँहरू चाहिँ यस्तै छ, हामी बस्ने ठाउँ। हामी चाहिँ यतातिर यसो बस्दै होइन, ट्याक्क हामी चाहिँ फाइनली लाग्यो। नजानु पऱ्यो भनेको घर भोलि एकैचोटि जाउँ भनेको, भरे उसले लिनु आएछ। सो हामी लाग्यो, हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। यतातिर भर्खर भर्खर छिर्दै गरेको हामी चाहिँ ट्याक्क ठाउँ पनि ठिकै छ यतिको, ट्याक्क शान्त ठाउँ होइन। तेल कति छ हाम्रोमा चाहिँ, मेरोमा चाहिँ लगाएको भए हुने। बाटो चाहिँ यस्तो छ होइन। हामी चाहिँ एकदम लकडी काट्ने क्या, लकडी काट्ने टोली काम त ठुलो होइन, यसो गाउँघरमा बसेर त्यत्तिकै सानोतिनो काम गर्दै गरेको होइन। काम गर्नुभन्दा पैसा कमाउनु भन्दा काम सिक्नुको लागि भनौँ न। अब के गाउँघर ट्याक्कै यो चाहिँ सबै काटेको हामीले नै हो। हामी चाहिँ अब हाम्रो घर पुग्नु लागेको, घरभन्दा अलिक तलतिरै छ गर्ने घर चाहिँ हाम्रो यही परतिर हो। घर चाहिँ अझ चाहिँ हटिया पनि हो क्या ट्याक्क। अब हामी चाहिँ घर पनि पुग्यो। घरमा त दाइ पनि हुनुहुन्न होला, घरमा कोही पनि छैन है। ए यता चाहिँ रहेछ मान्छे। माइजू चाहिँ घाँस लिएर आउनु भएको? ए नयाँ फोन होइन, बनाएको फोन हो। के गर्दैछ नि माइजू? के गर्नुहुँदैछ? पुरै माइजू चाहिँ तल जारो फाल्नुहुँदैछ रहेछ सागबारीमा। म नि हाँ कसलाई देखाएको भरे अब युट्युबमा हेर्नु न आउनुहुन्छ। ए घर लिपेको? वाउ, यसले घर लिपेको रहेछ।
हेरौँ। खै खै क्यामेरा कस्तो छ हेरौँ।
होइन राम्रो दामी गरेर लिपेछ। के गर्नु लागेको? के खान्छ? ल म तल पुगेर आउँछु ल। अँ भरे आयो, भोक लाग्यो भने भरे आएर खान्छु। तल आलडाँडा गएको माइजू एकछिन। खोइ के छ हौ, भाले कि के काट्दैछ अरे हौ। हस् हुन्छ, नखाने खोइ। ल म भरे आउँछु। अनिसे ओइ कहाँ यार रक्सी खानु गयो कि क्या हो त? यस्तो त गर्छ मेरो टोली। अनि म चाहिँ अब यहाँनिर चाउचाउ पाकी गयो, साथी चाहिँ कहाँ चाउचाउ खानु गइगएछ, म यो खाएर जानुपर्ने हुन्छ। ल चाचा चाहिँ झार्दै त
म चाहिँ नलाउनु, मेरो चाहिँ अनि मै लगाउनु।
हामी चाहिँ पुरै आएर पनि यो चाहिँ सितन, यो चाहिँ रक्सी भन्छ, तर अरू चाहिँ गाँजा खाएर मात्छ भने अझै हामी चाहिँ रक्सी खाएर मात्छौँ। यो चाहिँ सितन, यो यसलाई चाहिँ खाने फेरि तरिका छुट्टै हुन्छ गाइज। यसलाई चाहिँ सुरुमा चाहिँ यो खाने क्या, यस्तो मुख बिगार्ने, अनि यो सितनलाई चाहिँ
Thanks. Love you. Forever.
ल यही हो हाम्रो आजको शिवरात्रि। बस्नु न। हुन्छ हुन्छ मामा, बिन्दासले होइन सबजना रमाइलो गरिरहेछ, रमाइलो गर्ने।
एकदम शिवरात्रि
म पनि बाँकी नै छु। ओ विकाल मामा, खोइ मेरो गिलास?
यसो गर, यहाँ बस, लाइन बस त।
पानी छैन पानी। अरू चाहिँ सबजना केराको पातमा पुरै गाँस्न खान्छ नि, हामी चाहिँ पुरै केराको पातमा चाहिँ यस्तो खान्छौँ।
सुमा हो, सुमा भनौँ न हो, यो मासु सुमा भन।
रिचार्ज चाहिँ लिएर आएको भए
रिचार्ज पर्दैन।
क्युआर घिउआर। ल फाइनली फेरि अब हामी साथी र म चाहिँ उता टमाटर मसलाहरू लिनु गएको, फेरि पठेक्रा बनाउने अरे भयो त अब। सो हामी साथी र म चाहिँ गएको अब फेरि, तर मलाई त चल्नु त चल्दैन पठेक्रा, तैपनि फेरि अब। हेलो, कहाँबाट आउनु भएको? यहाँ त लाउनु न त नि, पार्किङ यता हो। पुरै दाइ र काका चाहिँ आउनुहुँदैछ, बिन्दासले घर पुगेर आउनु भएको होला। हामी चाहिँ गएको होइन, पुरै सोच्दै गर्नु न, म आइहाल्छु। मरमसला लिनु गएको। सो हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। हाम्रो राइडर साथी फेरि भेटिसक्यो होइन, अर्को बाइक ल्याएको हुँदैछ है साथी। मोटर हेरेर कहाँ कता गएको थियो त? बाटेको बेला चाहिँ म्याकुरी पछाडि पर्छ, छुट्टै मजा झन्। उदार हेर न, यस्तो फाइनली यहाँ चाहिँ हामी यहाँबाट चाहिँ मसला लग्नुपर्ने हुन्छ क्या चाचाजी।
कस्तो मसला हो?
पिसिरहेको मसला छ अरे। मलाई यो सुटुक्क सुटुक्क सुनेको त्यो चाहिँ लिनु आउनु पर्यो, मैले चाहिँ त्यो मिलाइदिनु पर्यो। हेलो,
यति छ, यहाँ हेर्नु त, यति छ।
खै हाम्रो कान्छा मामाले भन्नुभएको
होइन कि दिन्छु कि दिन त, तर त्यति नै हो।
बाटै दिइ पठाउँदा भयो नि। ए अनि टमाटर थोरै यहाँबाट, थोरै यहाँबाट टमाटर थोरै, त्यस पछाडि तल सर।
एउटा कति किलोको भाले भन्नु त?
अब त पठेक्रा पो त।
पिसेको मसला त यति नै हो।
भाले त होइन त, जाउँ दादाजी अब।
म बस्ती बासे गरेँ।
ल के बस्ती।
तपाईँ र मेरो जिन्दगी हो, म पनि नजाने।
यता चाहिँ हाम्रो गाउँघरको होइन, हाम्रो चाचाजी, अनि के भन्छ चाचाजी, चाचीजी, चाची।
चाची।
अनि हाम्रो यहाँ चाहिँ एउटा पुकुली छ। हामी चाहिँ पुरै टमाटर टिप्न गइरहेको, थोरै जम्मा कति 1.5 केजी जति भेला पारेर लग्नुपर्ने छ। अब यहीँ पुग्यो भने त म किन अरूतिर कुदिहिँड्नु। What the swimming pool? No swimming pool, this plastic पोखरी।
रामबेडा त छैन बाबु अब।
यस्तो खडेरीको बेला
तिनवटा टनलको हिजो टिप्दाखेरि मैले जम्मा 3 केजी भएछ।
हामीले त
मैले चाहिँ यहाँ सिधै जानुपर्ने हुन्छ, किनकि म सानोमा आँखै ल्याउँदिनँ, सिधै ठुलोमा लाउने हो। मैले चाहिँ यसरी खोज्नुपर्ने हुन्छ क्या साथीहरू। यहाँनिर दुईवटा म्याकरी झुन्डेर बसिरहेको रहेछ।
यो झुप्पा चाहिँ झारेको बाँदरले यस्तो गरिदिँदैछ कि मान्छेले, हेर न झुप्पा हेर न
यो। ओ सिट, भेरी भेरी स्याट।
टमाटर टिप्दाखेरि झरेर त।
यसलाई चाहिँ एकदम त्यहाँ लगाइदिनु त।
पटक जान्छ अहिलेको त।
ढुसीले हेर।
ए ल ल, त्यसरी नै अरूले टिप्नु लागेको चोरिदिनु।
This is not story.
It's okay.
पठेक्रा चाहिँ कहाँबाट ल्याएर फेरि?
मचिना दाइकोबाट। जाउँ होइन त, अब झरौँ होइन त? कि मलाई काम सकेर कल गर्नुहुन्छ, म लिन निस्किन्छु। म लिन निस्किन्छु। ल ठिकै छ, यति नै होस्, यहाँबाट यति नै होस्। यहाँ पनि खानुलाई चाहिन्छ नि त। सो अब यति बेला चाहिँ खडेरी लागिरहेछ नि त, पानी नपरेको कम्तीमा पनि त्यही कति महिना भयो, एक वर्ष होइन, एकचोटि त बाढी एकदम भुरी बतास लागेबाट अहिले पानी पऱ्यो नपरेकोले सबै हुन्छ हुन्छ। सो म चाहिँ यहाँबाट लिइसकेँ, पुरै भ्लग बनाएर। यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ। ट्याक्क मैले यो चाहिँ अब लग्नुपर्ने हुन्छ। नराजमाको पनि टमाटर लिनु त के पस्नु होला?
पुग्छ होला टमाटर त।
उहाँ अलिअलि छ।
हाम्रो सिलासाङ्ला गर्नुपर्छ।
ल त्यहाँ तल सिलासाङ्ला गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि अब अहिले खडेरीले लास्ट भयो नि त, त्यही भएर मात्रै हो। अझ यार अलिक मातिएछ हौ साथी।
आज मातेकोमा नमातेर के अब उको
होइन यार, आज के खाएर मात्दै दिन, तर के खाएर मातियो नि त, त्यसमै अलिकति गुनासो। अब हामीले चाहिँ यहाँबाट ट्याक्क लिएर जानुपर्ने हुन्छ।
च्याउ लिन जानुपर्छ घरमा राखेको अरे, यहाँ चाहिँ लिएन भनेको।
को चाहिँ?
यहीँ लिएर आउँछु भने।
को?
ओखरबोटको अझै।
ए ल, यता चाहिँ पुरै हाम्रो भाउजू हुनुहुन्छ, एकदम कुकमेन, बेस्ट the best chef.
आइहाल्नु भयो त।
म चाहिँ फेरि यता टमाटर टिप्नु जानुपर्ने हुन्छ।
यही म त अहिले खोइ त बरु खोर्सानी टिप्नु छिटो होला, छिटो हुन्छ क्या अन्त छोएर यार।
थोमाथो थोमाथो आदेश यो। ल साथी, मैले चाहिँ टिप्नु पाइनँ
ल ल, टिप्छु।
एकदम यहाँ
टमाटर राँगालाई नै पुग्ने भइसक्यो टमाटर चाहिँ।
पुग्छ होला अब त।
यस्तो कस्तो कमाल हुन्छ क्या यार।
होइन, अब अलिकति एक ऊ भए पुग्छ कि, अनि फोर्न थालेपछि यसलाई पखाल्ने अनि मासु काट्दै यहाँ हाल्ने।
यहाँ त फेरि अब अर्कै व्यवस्था हुँदैछ।
तपाईँको चक्कु ए।
ओ साथी हो, सबजना यता आऊ है लु। बाख्रा।
जे होस्, ठेकदार साहब भनेपछि यत्तिको चाहिँ हुनुपर्छ, चलपल होइन।
गान्जा बकाइदा यहाँनिर डटफट हान्नु पऱ्यो नि त।
अनि
आमामा, खसी त जाँठो मृग भन्दा नि ऊ पो देखियो त यार, ऊ गर्नु
खसी नै बानेछ नि त।
यस्तो आगो पनि भइरहेको छ।
के हो त नि पाकिसक्यो त।
स्केल मिलेन क्या, बटारिदिन्छ, हालिदिएको ड्याम्मै दिएको।
के रे?
खै ऊ पर यहाँ पर हुनुहुन्छ, पर ग्याम होला पुरै ग्याम हेरेको हेरेकै।
ओ यता आऊ न, अहिले हेर्नुपर्छ मोबाइल। आऊ।
ल त फाइनली यहाँनिर फेरि अब खसी पनि खाने कार्यक्रम हुँदैछ। ट्याक्कै अहिले चाहिँ 7:27 एकदम लास्ट टिप। ए यो सबजना
भवन निर्माण स्थल
पुरै यता आगो ताप्ने चाहिँ तापिराख्नु भएको छ हाम्रो बाजे एकदम। अनि हाम्रो बाजे एकदम यहीँ आगो ताप्नु हुँदैछ एकदम। आज त अब शिवरात्रि होइन, पुरै बाजेले यस्तो डटफट गरेर आगो फुक्नु भएको छ सबैको लागि भनेर। यता चाहिँ पुरै किचन सबजना यी यता बाजेहरू खाइराख्नु भएको छ पुरै। तर कस्तो देखेको।
मेरो राखेँ दाजु अहिले।
लु
होइन मैले अहिले दाजु
माथि ओ निचे रक्सीले त
लु है, खाउँ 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 खाउँ।
पर्छ रक्सी त लडिरहेको छ माथि।
यत्तिको चाहिँ हुनु पर्यो।
यो त कुपी बाल्दा पनि मधुरो आउँछ त अझ।
आइपुग्नु हो नि त।
राजु
पुरै दारू अनि
सुभाष तँ अलिकति पानी ल्याउ।
होइन दुध पिउने हो क्या, दुध पिउने हो। माछा कडक हुन्छ, माछा कडक। माछा कडक।
हजुर राजा।
गिलास त मैले ल्याइन हौ। होइन म लिएर आउँछु। यो त डिउ होइन, यी यस्तो चल्छ, तिमी त डिउ नखाऊ। यो माछा जम्मा नि यसो गरौँ न, यहाँ अब जे जति खर्च हुँदैछ नि त्यो मिलेर तिर्नुपर्छ। 1860 भएको छ ल सबै।
भिडियो नगान
एउटा उता खान्छ, अरू कोही खाँदैन।
शीतललाई चाहिँ हामीले यहाँनिर यसरी निकालिदिनु पर्ने हुन्छ।
के सिकायो?
अन्त मामा?
हजुर
ह्याप्पी शिवरात्रि। हाम्रोतिरको एकदम शिवरात्रि चाहिँ यस्तै भयो आजको। सो यति राति होइन आगो ताप्दै खाने खाइरहेको छ। पुरै त धुँडी ताप्ने धुँडी तापिराख्नु भएको छ। हाम्रो मामा पनि एकदम नेपालको चाहिँ एकदम गेमलाई चाहिँ एकदम क्रेजी भएर हारेर होला चुपचाप छन्, नभए यति बेला खतरा बोल्नु हुने। ल यति भन्दै आजको हाम्रो भ्लगलाई चाहिँ यतै स्टप गर्न बन्द गर्न चाहन्छु होइन। तपाईँहरूकोतिर कस्तो भयो, तपाईँहरूको कस्तो भयो एकदम मेरो कमेन्टमा चाहिँ कमेन्ट गरेर यसो सेयर गरिदिनु होला होइन। यति भन्दै म भिडियोलाई त्यही अन्त्य गर्न चाहन्छु। Thanks for watching, bye bye guys.